डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा म शर्मिला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। किराँतहरूको मुख्य पर्व उधौली आज मनाइँदैछ। यस्तै नेवार समुदायले पनि योमरी पुन्ही पर्व मनाउँदैछन्। मोरङको लेटाङ नगरपालिका 1मा माछा मार्ने क्रममा करेन्ट लागेर स्थानीय 29 वर्षीय सागर लिम्बूको मृत्यु भएको छ। यस्तै सुन्दर हरैचा नगरपालिका 10 स्थित त्रिवेणी चोकको पोखरीमा डुबेर 3 वर्षीय रूपेश अधिकारीको मृत्यु भएको प्रहरीले जनाएको छ। यमनमा पूर्व राष्ट्रपति अली अब्दुल्लाह सलेहले वार्ताका लागि गरेको प्रस्तावको साउदी गठबन्धनले स्वागत गरेको छ। पूर्व राष्ट्रपति सलेह समर्थक यमनमा युद्धरत छन्। र युएई भ्रमणमा रहेको नेपाली क्रिकेट टोलीले दोस्रो अभ्यासमा आज केन्यासँग प्रतिस्पर्धा गर्दैछ। मुख्य समाचार हेडलाइन्सपछि डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अब विस्तारमा। दोस्रो चरणमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हुने 45 जिल्लामा आज पनि ब्याङ्क तथा वित्तीय संस्थाको सेवा खुला हुने भएको छ। किराँतहरूको उधौली पर्वको अवसरमा सार्वजनिक बिदा भए पनि नेपाल राष्ट्र ब्याङ्कको निर्देशन अनुसार आगामी बिहिबार निर्वाचन हुने जिल्लाका ब्याङ्क तथा वित्तीय संस्था आज खुल्ला हुने भएका हुन्। यसअघि हिजो शनिबार समेत ब्याङ्क तथा वित्तीय संस्था खुला गरिएका थिए। नेपाल राष्ट्र ब्याङ्कले इजाजत प्राप्त सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थालाई सार्वजनिक बिदा दिन पनि ब्याङ्क सेवा नियमित गर्न निर्देशन दिएको थियो। निर्वाचनका समयमा ब्याङ्कहरू बन्द भई कारोबारमा असर पर्ने भएकाले सर्वसाधारणको सहजताका लागि सार्वजनिक बिदाको दिन कार्यालय खुला गर्न निर्देशन दिइएको ब्याङ्कले जनाएको छ। मतदान सम्पन्न भइसकेका 32 जिल्लामा भने ब्याङ्किङ सेवा बन्द रहनेछ। डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। धानको मूल्य निर्धारण नहुँदा नवलपरासीका किसानले व्यापारीले तोकेकै भावमा बिक्री गर्न बाध्य भएका छन्। धानको सिजन सकिन लाग्दा समेत सरकारले मूल्य नतोक्दा अघिल्लो वर्षको भन्दा पनि सस्तोमा धान बिक्री गर्नु परेको उनीहरूको गुनासो छ। व्यापारीले आफू खुसी मूल्य तोकेर धमाधम खरिद गरिरहेका छन्। धान भण्डारण गरेर राख्ने स्थानको अभाव र हिउँदे खेतीका लागि किसानलाई पैसा अभाव भएपछि कम मूल्यमै भए पनि बिक्री गर्नु परेको किसानहरू बताउँछन्। हाल किसानले मोटा धान प्रति क्विन्टल 1800 र मसिना धान 2200 रुपियाँको दरमा बेच्न बाध्य छन्। व्यापारीहरूले खरिद गर्ने दर गाउँदेखि सहरसम्म फरक छ। हालसम्म 1800 प्रति क्विन्टल रहेको धानको मूल्य गत वर्ष किसानले 2300 रुपियाँमा बेचेका थिए। यस्तै हाल 2200 प्रति क्विन्टलमा कारोबार भइरहेको मसिना धान गत वर्ष 2830 रुपियाँमा कारोबार भएको थियो। धान लगायत अन्य बालीको मूल्य कृषि व्यवसाय प्रवर्धन तथा विकास निर्देशनालय काठमाडौँले निर्धारण गर्ने गरेको छ। सुनसरीको तरहरामा 30 करोड लगानीमा दूध प्रशोधन केन्द्र स्थापना हुने भएको छ। हाल सञ्चालित कामधेनु दुग्ध सहकारीले आधुनिक उपकरण जडान गर्ने अनि व्यवस्थित भवन सहितको संरचना बनाएर वृहत रूपमा प्रशोधन केन्द्र विस्तार गर्न लागेको हो। 2 बिघा 1 कट्ठा जग्गामा निर्माण हुने प्रशोधन केन्द्रमा पूर्वका विभिन्न जिल्लाका किसानले उत्पादन गरेको दूध संकलन गरी प्रशोधन गरिने जनाइएको छ। सहकारी केन्द्रका अनुसार तत्कालका लागि दूध प्रशोधन गरी बजारमा आपूर्ति बढाइनेछ भने दूध पाउडर बनाउने प्लान्ट समेत स्थापना गर्ने योजना रहेको छ। हवस् त डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अहिले यहीँ सकिन्छ। 9 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुन्छौँ। तबसम्मलाई शर्मिला बिदा हुन्छु। नमस्कार।